झापा, बिर्तामोड, दमक लगायत धनगढी, नेपालगञ्ज, बुटवल, भैरवा सम्पूर्णका उद्योग व्यवसायी सङ्घका साथीहरूलाई पनि र सम्पूर्ण मध्यमवर्गीय जो सटरमा व्यापार गर्ने व्यवसायीलाई पनि के भन्छु भने यसै पनि ग्राहक छैनन्, उसै पनि ग्राहक छैनन्। त्यसले गर्दा यो व्यवस्था परिवर्तन भएपछि मात्रै ग्राहकहरू बाहिरबाट आउँछन् र शान्ति जबसम्म देशमा हुँदैन तबसम्म तपाईँहरूको व्यापार चल्दैन। यो व्यापार जुन दिन जति दिन बन्द हुन्छ यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूको त्यति दिनको ब्याज मिना गराउने काम पनि हाम्रो अभियानले गर्छ। त्यही भएर एकदम शान्तिसँगको हामी आन्दोलन गर्न चाहन्छौँ। र निजामती कर्मचारीहरू र सशस्त्र प्रहरी भयो, जनपद प्रहरीहरूलाई म के भन्न चाहन्छु भने जनपद प्रहरी र सशस्त्र प्रहरीलाई तपाईँहरू घरबाट नआइदिनु होला, शान्तिसँगले घरमा हतियार फर्काएर बस्नुहोला। र निजामती कर्मचारीहरूलाई पनि यो विदेशीले एनजिओले चलाएको सरकारमा तपाईँहरू नेपाली हो, साँच्चै दिल भएको मान्छे हो भने तपाईँहरू पनि हात कलम बन्द गरेर घरमै बस्नुहोला। तपाईँहरूको जागिर कसैले केही गर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो अन्तिम अनुरोध के छ भन्दाखेरि यो व्यवस्था परिवर्तनमा सम्पूर्णसँग साथमा आएको छु। मैले मेरो लागि मागेको होइन। र नेपाली सेनालाई म हृदयदेखि के पनि भन्न चाहन्छु भने तपाईँहरू हाई अलर्टमा बसेर यो देश जोगाइदिनुहोस्। बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी जोडिएको छ तपाईँहरूसँग, कमसेकम देश जोगाइदिनुहोस् भनेर चाहिँ म नेपाली सेना र सेनाका प्रमुखलाई पनि म हृदयदेखि त्यही भन्न चाहन्छु। नमस्ते। जेनजी खास गरेर 13 वर्षदेखि माथि र 28 वर्षदेखि मुनिका भाइ बहिनी पुस्ताहरूलाई, छोराछोरी पुस्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको आन्दोलनको उपलब्धि 84को चुनावलाई 82मा गराउने होइन, थिएन। तपाईँहरूको उद्देश्य के थियो भने भ्रष्टाचारीलाई कारबाही तुरुन्त पक्रिनुपर्ने, सुशासनको कुरो थियो र सोसियल मिडिया खोल्ने कुरो थियो। सोसियल मिडिया त केपी ओलीले नै खोलिहाले, तर तपाईँहरूका एउटा पनि माग पुरा भएन। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजी भाइहरू बहिनीहरूलाई अहिले के गरिरहेको छ भन्दाखेरि भाइ बहिनीहरूलाई विभिन्न टुक्रा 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 बनाएर बाजेको बर्मजियाको पेडा जस्तो बनाएको छ। तपाईँहरू त्यस्तो नहुनुहोस्। देश जोगाउने अभियानमा तपाईँहरू हाम्रो साथमा आउनुहोस् र तपाईँहरूका जुन योजना छन्, तपाईँहरूका माग छन्, ती सबै पुरा गर्ने काम दुर्गा पर्साइले गर्छ। तपाईँहरूलाई मैले के भनेको थिएँ, भोलि घटना भयो भने के हुन्छ? अब तपाईँहरूले बनाएको सरकारले तपाईँहरूलाई पनि थुन्दैछ, तपाईँहरूलाई थुन्दैछ। त्यसले गर्दाखेरि 23 गतेको घटनाको मान्छे कोही पनि नपक्रिने, 24 गतेको घटनाको र जेनजीका लिडरहरूलाई अहिले खुरुखुरु पुलिसले पक्रिन थालेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू खुरुखुरु उठाउन थालेको छ प्रहरीले। म प्रहरीका नयाँ अहिले आइजिपी हुनुहुन्छ, उहाँलाई पनि बधाई दिँदै तपाईँ अहिले यी भाइ बहिनीहरूलाई र यो जेनजी आन्दोलनमा 22 र 23 र 24 गतेका घटनाका कसैलाई पनि नपक्रिनुहोस् भन्दै म त्यो अनुरोध पनि गर्छु र सम्पूर्ण जेनजी भाइ बहिनीहरूलाई हामीसँग आउन पनि आह्वान गर्छु। नमस्ते।